मम्मी, कहाँ जाने मम्मी?
हामी सबै मण्डली जाने हो बाबु। आज मण्डलीमा गएर केही भजनहरू गाउने, प्रभुको महिमा गर्ने हो। हिँडौ जाउँ।
आजको सङ्गति गरौँ।
ल बाबु, अब हामी प्रार्थना गरौँ, त्यसपछि हामी भजन गाउँ। ल। शक्तिमान जीवित अनि जिउँदो परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले यसरी हामीलाई रातभरि सुरक्षा गर्नुभयो, मिठो निद्रा दिनुभयो, आजको सुन्दर दिन सुन्दर बिहान सिर्जनुभयो, तपाईँले आफ्नो उपस्थितिमा ल्याउनु भयो, तपाईँलाई धन्यवाद प्रभु। अब हामी यहाँबाट तपाईँ परमेश्वरलाई केही भजनहरूद्वारा गरेर प्रार्थना तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन।
टेलिफोनको तार हे पिता भइदियो मेरो सल्लाहकार, हे पिता भइदियो मेरो सल्लाहकार।
आशा मारी चेलाको तिमीले पतायौ, तिमीले पतायौ, ए नजानेको नसोचेको के कुरा बतायौ टेलिफोनको तार, ए टेलिफोनको तार, ए पिता भइदियो मेरो सल्लाहकार, हे पिता भइदियो मेरो सल्लाहकार। पर्खिराथे मृत्युको दिन गनेर, मृत्युको दिन गनेर, ए आयो तिमीले सहारा बनेर टेलिफोनको तार, ए टेलिफोनको तार, ए पिता भइदियो मेरो सल्लाहकार। ल हुन्छ बाबु है त, अब जाऊँ, अब आजको महिमा र प्रशंसालाई यहीँ राखौँ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। अब आजको अन्तिम प्रार्थना गरेर हामी यहाँबाट जाउँ ल। हस्।
हामी जान त घर जाउँला, तर परमेश्वरलाई हामीले दिनभरि समय दिएको हुनाले के परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ त?
दिनुहुन्छ नि बाबु, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। प्रभुको वचनमै लेखिएको छ, परमेश्वरमा गरेको परिश्रम व्यर्थ जाँदैन भनेर। एउटा मानिसले त काम गराए बापत केही दिन्छ भने हाम्रो परमेश्वर चाहिँ दयालु परमेश्वर हुनुहुन्छ, उहाँले त झन् कति बढी गरेर दिनुहोला। तर समय लाग्छ नि बाबु, गर्दै जानुपर्छ सेवा सङ्गतिलाई। त्यसकारण अब जाउँ ल।
आउनु मम्मी, रानी बस्नु।